विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले पछिल्ला दिनमा यौन हिंसाका घटनाहरू यति धेरै बाहिर आएका छन्, अमानवीयताले पराकाष्ठा नागेको छ। एउटी बालिकामाथि सामूहिक बलात्कार गर्ने र उनको हत्या गर्ने सम्मको निकृष्ट र जघन्य अपराध सायद परिकल्पना बाहिरको हो, तर भइरहेको छ। नेपालमा यस प्रकारका हिंसा कमीका लागि कानुन पनि छ भनिन्छ, कानुन गर्ने निकाय कानुन गरिरहेको पनि भन्छ, तर अपराध घटेको छैन, बढेको छ। किन? आज हामी यही विषयको सेरोफेरोमा संवाद गर्छौँ। संवादका लागि रक्षा नेपालकी अध्यक्ष मेनुका थापा हामीसँग हुनुहुन्छ। मेनुकाजी, स्वागत छ।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
आरामै छु।
मेनुका थापा र रक्षा नेपालको पहिला त्यहाँबाट सुरु गरौँ।
हजुर हुन्छ।
रक्षा नेपाल किन, मेनुका थापाले रक्षा नेपाल किन चलाउनु भएको छ, के गर्छ त्यसले?
अघि दाइले भने जस्तै यौनजन्य हिंसा अन्त्य गर्ने अठोटका साथ 2060 सालमा रक्षा नेपाल स्थापना गरेको र म आफै पनि कुनै दिन आमा बुवा नभएर एउटा सडकमा बास बस्न बाध्य भएको थिएँ आजभन्दा 17 वर्ष अगाडि। र 17 वर्ष अगाडि काठमाडौँको सडकमा म बेचिन सक्थेँ, कुलतमा फस्न सक्थेँ अथवा बलात्कृत हुन सक्थेँ, तर 17 वर्ष अगाडिको सडक मेरो लागि सुरक्षित भयो। म न बलात्कृत हुन पर्यो, न म बेचिन पर्यो, न म कुलतमा फसेँ। तर आज आफ्नै घरमा छोरीहरू को अस्मिता लुटिरहेको छ, हाम्रा साना साना नानीहरू को जीवन लुटिरहेको छ। हो त्यसकै कारणले 60 सालमा पनि यस्ता घटनाहरू थिए। अझ धेरै त यो क्याबिनका नाममा, डान्स बारका नाममा, मसाजका नाममा दैनिक एकजना 11-12 वर्षको बच्चीलाई 35 जनाबाट बलात्कार गराइन्थ्यो भन्ने तथ्य हामीले फेला पारेपछि त्यो संस्था रक्षा नेपाल भनेको चाहिँ मानसिक, शारीरिक र आर्थिक रूपमा सशक्त बनाउने एउटा महिलाको लागि भनेर खोलेको। अब अहिले संस्थाले 11 वर्ष पार गरेको छ। 11 वर्षमा हिंसाका रूपहरू झन् परिवर्तन हुँदै हुँदै जाँदाखेरि हिजो जुन घटना घट्यो, सम्भवतः म आजभन्दा 17 वर्ष अगाडि मेरी आमालाई दागबत्ती दिँदा रोएको थिएँ, त्यसपछि हिजो रोएँ कि त्यो घटनाले यति विक्षिप्त भएँ म।
तपाईँले एउटा चिज भन्नुभएको थियो नि, 17 वर्ष अगाडि म काठमाडौँको सडकमा एक्लै हुँदाखेरिमा पनि म कम्तीमा पनि गिद्धे नजरहरूको शिकार हुन परेन, म कम्तीमा पनि दलालहरूबाट बेचिनबाट बचेँ, अर्थात् काठमाडौँको सडक मेरा लागि सुरक्षित थियो।
हो हजुर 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 सुरक्षित थियो।
आज काठमाडौँमा जनसङ्ख्या यति धेरै बढाएको छ, यति घना बनाएको छ, अपराध पनि बढाएको छ।
हो हो हजुर
काठमाडौँमा मात्रै होइन, आज त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै यस्तो ठाउँ रहेन जहाँ महिला या नारी सुरक्षित हुन्। किन यस्तो भइरहेछ?
हो हो। यसमा चाहिँ अब यो 10 वर्षे द्वन्द्वको पनि प्रभाव हो कि यो एउटा रिफ्लेक्ट हो कि भन्ने पनि लाग्छ। किनभने पहिला केही 17-18 वर्ष 20 वर्ष अगाडि कुनै एउटा मान्छे मर्यो भने, कुनै एउटा मान्छे बलात्कार भयो भने त्यसले राष्ट्रिय हङ्गामा मचाउँथ्यो, सबैको मन मस्तिष्क हल्लिन्थ्यो। तर जब यो द्वन्द्व भयो, द्वन्द्वमा मान्छे मार्ने काट्ने भनेको सामान्य भयो।
हरेक दिनको टेलिभिजन समाचार या पत्रिकाको खबरमा चाहिँ मानिस मरेको खबर आउने कुरा सामान्य भयो, या आज कसैको मृत्यु भएन भने कतै मानिसलाई किन यसो भयो भन्ने पो प्रश्न उठ्छ।
हो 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 ओहो। जस्तै आज जसरी एउटा लोड सेडिङ भइरहेछ, लोड सेडिङ भएन भने पनि हामीलाई चिन्ता छ, भयो भने पनि चिन्ता छ नि। बत्ती गएन ल किन होला, कति बेला जान्छ भन्ने पनि तनाव, बत्ती गए पनि तनाव, नगए पनि तनाव। त्यसै गरी द्वन्द्वकालमा बिहानदेखि बेलुकासम्म आफ्नो ज्यान बचाउने मात्रै लागे मान्छे बेमतलबी भए। कतिजना चाहिँ अब घरबाहरै हुनु पर्यो, कतिजना बच्चा जुन अहिले बलात्कारी छन् ती बलात्कारी भनेका त्यो बेलाकोमा पेटमा बसेका बच्चा जो चाहिँ आमाले बिहान बेलुका 24 घन्टा बम पड्केको मान्छे मरेको मात्र न्युज हेऱ्यो, त्यस्तो अवस्थामा जन्मेका बच्चा अथवा आफ्नै आँखा अगाडि आफन्तहरू लुटाएका मान्छेहरूको मन मस्तिष्कमा बच्चैदेखि हिंसात्मक बीज रोपिएको थियो भन्ने लाग्छ मलाई अहिले पछिल्लो घटना।
तपाईँको भनाइ समाजमा जुन प्रकारको युद्ध र त्यसले सिर्जना गरेको मानसिकता र समाजको रूप थियो, त्यसको पनि काहीँ न काहीँ यहाँनिर परावर्तन भइरहेछ।
हो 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 हो, यो अप्रत्यक्ष असर चाहिँ पर्ने रहेछ, त्यसकै असर अहिले देखिरहेको छ भन्ने लाग्छ। किनभने हामी यति धेरै पहल गरिरहेछौँ तर हामी असफल किन भइरहेछौँ? हुन त राज्य हारेपछि जनताले हार्छन्, हाम्रो आज राज्य हारिरहेछ।
आज राज्य हारिरहेछ।
किनभने एउटा 6 वर्षको बच्ची बलात्कार भएर चाहिँ मर्नु भनेको त राज्यको निर्लज्जता हो। र अर्को भर्खरै अब मलाई अचम्म लागिरहेछ, पूजा बोहरा, पूजा कार्की, पूजा शाह, जो पूजाहरू लक्ष्मीको रूपमा, सरस्वतीको रूपमा, देवीको रूपमा पुजिन्छन् हाम्रो समाजमा, 10 दिनसम्म दसैँमा उनीहरूकैलाई पुजिन्छन् पनि।
पुजिनु पर्थ्यो।
जस्तै र सरस्वती भगवतीको हामी कति उपासना गर्छौँ होइन, ती पूजाहरू आज यस्तो भइरहे पनि सरकारले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका छैन। अनि यसमा चाहिँ भोलि यो समयको माग के हो भने जसरी द्वन्द्व हुनुभन्दा पहिला पनि उनीहरूको राजनीति माग थियो, हामी बाध्य भएर हिंसात्मक गतिविधि गरेका हौँ भन्ने जस्तै आज अब मान्छे हिंसात्मक भएर भोलि बलात्कारीहरूलाई मार्न थाल्छन् भनेपछि यसले समाज, सभ्य समाज त पक्कै निर्माण हुँदैन।
हामीले तपाईँसँग संवाद गर्नु अगाडि एउटा खबर सम्प्रेषण गरेका थियौँ भारतको, जहाँ बलात्कारीलाई कुटी कुटी त्यहाँका मानिसहरूले मारे।
हो हो हो
मान्छे मार्नु फेरि अर्को अपराध हो, त्यही कारणले 21 जना मानिसहरू नागाल्यान्डमा पक्राउ परे।
हो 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 हजुर,
समाज त त्यो बाटो पनि जाँदो रहेछ नि।
जाँदो रहेछ। किनभने अब मान्छेको विकल्प रहेन कि, जब मान्छेले विकल्प नभएपछि प्रतिकारमा उत्रिन्छ, त्यो प्रतिकार भनेको हिंसात्मकै हुन्छ। किनभने यहाँ सभ्य प्रतिकार गर्दाखेरि त नहुने रहेछ, राज्यले त सुनेन। राज्य जस्तै यही 6 वर्षको बच्चीमा पनि गृहमन्त्रीदेखि लिएर सबैले गएर भेट्नुभयो, भेटेर के गर्नुभयो त एउटा क्षतिपूर्तिसम्म दिनुभएको छैन। हिजो मात्रै हामीले त्यहाँका जुन चाहिँ 6 वर्ष कि बच्चीका अभिभावकलाई भेट्यौँ, उहाँले 35,000 दियो सरकारले, लास्ट लैजा भनेर भन्नुभयो। भनेपछि यो कति निर्लजता हो कि?
यो अवस्थामा चाहिँ तपाईँले बडो महत्त्वपूर्ण कुरा, आजभन्दा झन्डै 19 वर्ष अगाडि एउटा युद्ध नेपालमा सुरु भयो, 11 वर्षसम्म निरन्तर रूपमा चल्यो र आजभन्दा 9 वर्ष अगाडि करिब त्यो युद्ध चाहिँ समाप्त भयो।
हो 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 हो
तर युद्धकालीन घटनाहरूको पुनरावृत्ति र मानिसमा हुने प्रकारका हिंसा र पीडा घटेन।
घटेन।
तर मानिसहरू अर्को कोणबाट पनि भन्छन्, हिजोका दिनमा पनि यो प्रकारका हिंसा थियो, यो प्रकारको अत्याचार र व्यभिचार थियो, त्यति बेला सञ्चार माध्यम सशक्त थिएन, मानिसहरूको सामाजिक चेतना यो स्तरमा थिएन, मात्रै त्यति हो।
हो हो
अहिले यी सबै चिज सशक्त भए, त्यसो भएर बाहिर आयो, हिंसाको रूप घटेको पनि होइन र बढेको पनि होइन भन्छन्। उनीहरू सत्य छन् या गलत?
हिंसाको रूप त बढेको जस्तो लाग्छ मलाई, किनभने अहिले हात हातमा मोबाइल छ, हेर्नुहोस्, इन्टरटेनमेन्ट छ, मान्छेलाई इन्फर्मेसनै छैन, भनेपछि मनोरञ्जन मात्रै छ। त्यसमा चाहिँ एउटा हुन्छ नि प्रवृत्ति छ, प्रवृत्ति चाहिँ मान्छेको झन् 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 बिग्रिँदै गएको छ। त्यसले गर्दा आजकल अब नेटबाट सर्च गऱ्यो भने कस्ता कस्ता साइटहरू हेर्न पाइन्छ, नेपालमा मात्रै पाइन्छ, विदेशमा त्यस्ता साइटहरू इभन यहीँ दुबईमा पनि भाइबर भन्ने जस्ता एउटा सोसल साइट पनि चलाउन नदिँदो रहेछ। भनेपछि नेपालमा जे गरे नि हुन्छ। भर्खरै अस्ति मैले बङ्गलादेशको एउटा केटा भेटेको थिएँ। म हप्तामा महिनामा 3 चोटि नेपाल आउँछु। किन नेपाल आउँछु थाहा छ? मजाले चुरोट खान पाइन्छ, मजाले रक्सी खान पाइन्छ, 100 रुपियाँमा बेर खान पाइन्छ। मेरो देशमा चुरोट यस्तो सार्वजनिक स्थलमा चुरोट बेर खाएर हल्ला गरेर हिँड्यो भने सार्वजनिक अपराध लाएर म त खै कति वर्ष थुनिनुपर्छ भन्थ्यो। भनेपछि नेपाल भन्ने ठाउँमा पर्यटकहरू आउँछन् भन्दै गर्दा राम्रा पर्यटक, नेपाललाई सहयोग गर्ने पर्यटक मात्र कहाँ आउँदा रहेछन् र? यहाँ भित्र भएको
पर्यटन हाम्रो आम्दानीको महत्त्वपूर्ण स्रोत हो, यो एउटा पाटो हो।
भनिन्छ हजुर,
तर पर्यटनबाट हामीले राम्रा र नराम्रा कुरा के भित्र्याउँ सोचेनौँ।
सोचेनौँ। त्यसमा चाहिँ नराम्रा कुराहरूलाई हामीले यो जुन नेपाललाई समाज छाडातन्त्र भइरहेछ अहिले, त्यो छाडापनको भरपुर उपयोग त विदेशीले नै उपभोग गरिरहेका रहेछन्।
यति बेलासम्मको संवादमा तपाईँले तीनटा कुरालाई समाज आजको विद्रूप अवस्थामा आउनुको दोष दिइरहनु भएको छ।
हजुर,
एउटा कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 11 वर्षको सशस्त्र द्वन्द्वको हात रह्यो।
हो हो
दोस्रो, अहिले हामी खास गरी टेलिफोन प्रदायक कम्पनीहरू होइन, झन्डै 2.25 करोड मानिसको हातमा मोबाइल छ भनेर उनीहरूले आफ्नो डाटा देखाउँछन्, तर त्यसबाट उत्पन्न भएको परिणति अर्को पाटो।
ओ हो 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 हो
र पर्यटन व्यवसायलाई हामीले आम्दानीको मुख्य स्रोत मान्दा मान्दै पनि यसबाट पनि हामीले समाजको नाङ्गो रूप चाहिँ फेरि देखायौँ।
हो हो हजुर,
अब यो बाहेक चाहिँ मलाई तपाईँलाई सोध्न एउटा मन लागेको कुरा, आजको दिनमा चाहिँ महिला कहाँ सुरक्षित छ भन्ने कुनै त्यस्तो ठाउँ छ अब
त्यो त छैन दाइ। किनभने यो अब यहाँ चाहिँ के भन्छ नि, आफ्नो लागि जस्तै भगवान्ले जति आयु दिएको छ त्यतिमै मात्रै मान्छे बाँच्दो रहेछ। अहिले कसैले कसैको सुरक्षा दिन पनि सक्दैन, दिँदो पनि रहेनछ। यहीँ बसन्तपुरमा प्रहरीको कार्यालय अगाडि एसिड छ्यापेका बच्चाहरू केही मिटरको दूरीमा होइन, त्यो बच्चीको अवस्था त्यस्तै छ।
केही मिटरको दूरीमा?
अनि सबैभन्दा मलाई अलिकति उठाउन मन लागेको छ, मिडियाले कुनै पनि एउटा कुरा चाहिँ बाढी आएसरी उठाउँदो रहेछ, त्यसपछि एक हप्तापछि ठप्पै बन्द गर्दो रहेछ कि। हो, त्यस्तो नगर्दैदेखि मिडियाले
होइन, मिडियामा एउटा समस्या छ मेनुकाजी, तपाईँले हामी माथि नै आरोप लाउँदा हामीले जवाफ दिनुपर्छ होइन।
हजुर हजुर
हामी खबरहरू जति बेला आउँछन् ती खबरहरूलाई त्यति बेलै दिने र एउटा फलोअप स्टोरी भन्ने त पक्का हुन्छ, त्यस पछाडि त्यसले समाजमा प्रभाव कस्तो पार्यो त्यो पनि खोज्ने एउटा पाटो हो।
हजुर हो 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 हो
तर अहिले नेपालमा खबरहरू यति धेरै छन् नि, मिडियासँग स्पेस चाहिँ एकदम सीमित हुन्छ।
हो हो। अब मिडिया नै यति धेरै छन्, कुनै पनि एउटै मात्र मिडियाले अथवा एउटा अनलाइनले अथवा एउटा टिभीले मात्रै जबसम्म त्यो मुद्दाको अन्तिम किनारा लाग्दैन तबसम्म फलो गर्दैदेखि केही न केही इम्प्याक्ट त देखिन्थ्यो। एकैचोटि सबैले न्युज बनाउनुहुन्छ, सबै हेऱ्यो भने त्यही देखिन्छ एक हप्तासम्म, एक त छैन। इभन त्यो पूजा बोहराको केस पनि, पछि पूजा बोहरा भनेको सामूहिक बलात्कारमा परेर 13 वर्षको जेल गइसकेका मान्छेलाई छोडिदिएको कुराहरू एक राजनीतिक दबाबमा एक वर्ष के अरे एक महिनासम्म त त्यो मजाले आयो।
राजनीतिक दबाबले
एक महिनापछि जब कानुन मन्त्रीले त्यसको पेशी तोक्नुभयो, दुईचोटि भइसक्यो, सर्वोच्चले त्यसो पोकै फुकाएको छैन, यो विषयमा केही फलोअपै आएको छैन, होइन? त्यो सर्वोच्च अदालतलाई अब सर्वोच्च अदालत भनेको एउटा चाहिँ उसले निर्धक्क काम गर्न पाउनुपर्छ, त्यहाँ काहीँ हस्तक्षेप हुनु हुँदैन भनिँदो रहेछ। त्यसले गर्दा त्यहाँको न्यायाधीशमा विवेक जे जति छ त्यही हुँदो रहेछ। भनेपछि यसलाई फलोअप गर्ने मिडिया पनि चौथो अङ्ग, यो राज्यको एउटा हिस्सा भएको भएर उसको दायित्व पनि हुन्थ्यो कि भन्ने मात्रै हो मेरो।
मिडियाले सकारात्मक रोल खेल्दिएन कि मिडियाले चाहिने जति गरिदिएन, अर्थात् चाहिने भन्दा धेरै गरिदियो।
हो, मिडियाले जुन जुन बेलामा चाहिन्छ त्यो बेला चाहिँ गरेको छैन जस्तो लाग्छ कि अहिले जुन अब दुईचोटिसम्म उसको स्थगित भनेर मात्र निकाल्दो रहेछ, किन स्थगित गरियो? त्यो एउटा पूजा बोहरा भन्ने पीडित मान्छेले न्याय कहिले पाउने? यसै गरी पूजा शाह जस्ता 6 वर्षका छोरीहरू, पूजा बोहरा जस्ता मान्छे, पूजा कार्कीहरू जस्ता मरिरहने हो त। अनि
म फेरि पनि तपाईँलाई प्रश्न दोहोऱ्याउँछु, महिला सुरक्षित चाहिँ कहाँ छन्?
अब सबैभन्दा सुरक्षित विश्वमा नेपालमै छन्, किनभने यो नेपालमा जति महिला हक अधिकारका कुराहरू कानुनी रूपमा, कागजी रूपमा र त्यसपछि हाम्रा महिलाहरू कति धेरै पूजनीय छन्, ढोगनीय छन्। हामी आमाको रूपमा अब भाइटिका भनेर मनाउँछौँ, दाजु बहिनी बिच कत्रो राम्रो छ, बुवा खुवाउने औँसी भनेको छ, आमा खुवाउने औँसी भनेको छ, भनेपछि सबैभन्दा हेर्दाखेरि सारमा त नेपालमै हो सुरक्षित। तर अब अहिले केही घटनाले झन् झन् दिनदिन असुरक्षित हुँदै गएका छन्। तर
तर तपाईँले यस्ता घटना पनि सुन्नुभयो नि, बाउ खुवाउने औँसी त हामीले भन्यौँ, छोरीहरू बाबुलाई औँसीमा खुवाउन जाने पनि गर्छन् र गइरहेका पनि छन्, तर यस्ता घटना पनि देखिए, तिनै बाउबाट छोरी बलात्कृत भयो, होइन?
हो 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 हजुर हजुर हो हो हो
भाइटिका पनि हामीले गऱ्यौँ र गर्छौँ, गरिरहेका छौँ, तिनै दाजुभाइबाट दिदीबहिनी बलात्कृत पनि भए, होइन?
हो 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 हजुर
अर्थात् उनीहरू विदेशमा बेचबिखनमा परेको घटना पनि आयो।
हो हो
हामी सामाजिक सद्भावको चरम एउटा रूप हामीसँग छ, यो भन्दा विश्वमा यो खालको हार्मोनी अन्त छैन भन्छौँ, तर त्यही समाजका मान्छेले आफ्ना चेली बिक्री वितरण गरे, उनीहरूमाथि हिंसा गरे, होइन?
छैन, हो हो
6 वर्षको बालिकालाई सामूहिक बलात्कार गरे।
हो हो
यी सबै कुरा सुन्दा अब तपाईँले नेपाल सामाजिक मूल्य र मान्यताको स्वर्ग हो भन्न त अब गाह्रो हुने भयो।
अझै पनि यो घटना रोकिएन र हामी सबैले यसको नैतिक जिम्मेवारी लिएनौँ भने चाहिँ त्यस्तो हुन्छ। किनभने सबै पुरुष बलात्कारी होइनन्, सबै बाउ बलात्कारी भन्न मिल्दैन। एक दुईजना बाउ बलात्कारी भए अब अरू बाउ, यो चाहिँ बलात्कार भनेको चाहिँ पुरुषको लागि कलङ्क प्रश्न हो।
तर तिनले कलङ्कको एउटा यस्तो टीका लगाइदिए, हरेक बाउमाथि प्रश्न उठ्ने भयो क्या।
अब प्रत्येक बाउले आउनुपर्छ, हो
जो बाबु आफ्ना छोराछोरीका लागि आफ्नो पेट खाली राख्न तयार हुन्छ, आफ्नो जीवन दाउमा राख्न तयार हुन्छ, आमा त कति भोको बस्छिन् बस्छिन्,
हो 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 हो। यो चाहिँ बलात्कार भनेको चाहिँ 21औं शताब्दीको नेपाली पुरुषको लागि चाहिँ साह्रै चुनौतीको विषय हो भन्ने लाग्छ मलाई, होइन?
प्रताडनाको विषय पनि हो।
एउटा किनभने सबै पुरुष बलात्कारी होइनन्, तर पुरुष भन्ने बित्तिकै जुन एउटा धरातल, जुन एउटा विश्वासको खम्बा गुम्दैछ, यो विश्वासको पर्खाल भत्कियो भने त हाम्रो समाज भत्किन्छ, समाज भत्किनु भने त देशै भत्किनु हो नि। भनेपछि अब अहिले देश सङ्क्रमण कालमा भएको अवस्थामा हामी सबै जनताले चाहिँ, विवेक भएका जनताले चाहिँ कम्तीमा केही गर्न नसक्ने आवाज आफ्नो ठाउँबाट उठायो भने पनि यसले चाहिँ राम्रो सकारात्मक इम्प्याक्ट पार्छ।
जोसँग जे छ त्यही उठाउँ।
त्यही उठाउँ एकदम।
मेनुका थापा आज हामीसँग हुनुहुन्छ, रक्षा नेपालकी अध्यक्ष हुनुहुन्छ। हिंसाका विभिन्न रूप आज देखिएको छ। विगतमा यस खालका घटना नभएको होइन, घटना भएका थिए, तर घटना न्यूनीकरण हुनुपर्थ्यो, घटना बढेको छ। घटनाका यस्ता रूपहरू देखिएका छन् जो सह्य छैनन्। एउटा 6 वर्षीय बालिका बलात्कारबाट मृत्युको पीडामा गुज्रिँदाखेरिमा समाज किन बोल्दैन? प्रश्न यहीँनिर हो। कानुन किन कार्यान्वयन हुँदैन? प्रश्न यहीँनिर हो। राज्य किन कान सुन्दैन? आँखा किन बन्द गर्छ र विवेक शून्य किन भन्छ? संवाद जारी छ, हामीसँग रहनुहोला।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenews.tv मा पोस्ट गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभिन्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभिन्युज संवाददाता बन्ने। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत।
घर घरमा एभिन्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग मेनुका थापा हुनुहुन्छ, रक्षा नेपालकी अध्यक्ष। प्रसङ्ग हो हिंसाका घटना बढेको छ, महिला सुरक्षित हुन सकेका छैनन् र सबै पुरुषमाथि प्रश्न उठाउनु पनि त्यो अति हो, तर त्यस्तै बन्दै गएको छ माहौल किन? फेरि पनि स्वागत छ मेनुकाजी।
हजुर धन्यवाद।
हामी कहाँ तपाईँले यति धेरै कारक तत्त्वका विषयमा कुराकानी गरिरहँदा नि हामीसँग कानुन कमी भएको कि कार्यान्वयन कमी भएको?
एक त कानुन पनि कमी नै हो। जस्तै अब अहिले जति पनि 15 वर्षभन्दा म्याक्सिमम राख्न पाइँदैन भन्ने छ होइन, त्यो पनि अब उसको त्यो यस्तो जटिल छ नि, पीडितले न्याय पाउने सिस्टमै जटिल छ, यति धेरै लामो छ, पीडित आफै पीडामा हुन्छ, ऊ आफैले चाहिँ एभिडेन्सहरू कलेक्ट गर्दै हिँड्नुपर्छ।
पाइँदैन।
र हामीले त पहिलेदेखि भनेका थियौँ, जुन बलात्कार हुनु भनेको अहिलेको हाम्रो नेपाली सन्दर्भमा संस्कारमा त्यो छोरीको जीवन टुङ्गिनु भने बुझ्छौँ। हुन त उसका आशाहरू छन् जीवनमा, तर कार्यान्वयनको पक्षमा टुङ्गेकै हो कि भनेपछि जब उसको जीवन टुङ्गिन्छ र उसले कसैलाई चाहिँ म फलानाबाट बलात्कृत भयो भन्नुलाई नै प्रमाणको रूपमा हेरेर इन्भेस्टिगेसन के के हो सबै प्रहरीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ
तर त्यहीँनिर एउटा विषय मान्छेले पछिल्लोचोटि जोडेर कुरा उठाए, भलै त्यसको इन्टेन्सिटी त्यति ठुलो शून्य छैन, तथापि भन्नेहरू भनिरहेका के छन् भने जबसम्म चित्त बुझ्छ र मन मिल्छ तबसम्म सहवास हुन्छ, र जब चित्त बुझ्दैन अनि महिलाले त्यसलाई चाहिँ बलात्कारको रूपमा प्रस्तुत गर्छन्, यसले पनि अर्को हिंसा भाषा भन्छन्।
हो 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 त्यो केही घटनाहरू प्रतिनिधि त्यस्तो घटना नै भएका छन् होइन। त्यसमा अब हामीले कति वर्षको लागि चाहिँ जघन्य अपराध भन्ने अथवा कति वर्षको लागि के कानुन भन्ने, कति वर्षको दिने भन्न सकिन्छ। जस्तै पहिला पनि धेरै त्यस्ता घटनाहरू आउँदा महिलाहरू छोटा छोटा लुगा लाएर हिँड्यो भने बलात्कृत हुँदैन त भनिन्थ्यो, तर अहिले आफ्नै घरमा अस्मिता लुटेरहेका छोरीहरू छोटो लुगा लाएर हो त भनेर हामीले प्रश्न गरिरहेका छौँ। 6 वर्षको बच्ची अब यो के मन मिलेर सहवास गरे हो त? वा हामीले अब हाम्रो सोच्न उसलाई ऊ अब ऊ के भएर मऱ्यो भने ऊ आफूलाई थाहा छैन, अहिले हामीलाई पो थाहा भयो त।
उसको न लुगासँग कुनै सम्बन्ध छ न उसको कुनै रुचिसँग सम्बन्ध छ,
तपाईँ हामी जो मान्छेसँग त्यो ज्ञान छ, त्यो मान्छे बुझ्ने छौँ, त्यसलाई पो फलानु मान्छे फलानु बच्चा बलात्कार भएर मऱ्यो भने, तर उसले ज्यान गुमाइसके थाहा भयो।
तर उसले ज्यान गुमाइसकेपछि हामीलाई थाहा भएको छ।
ऊ ज्यान गुमाउनेलाई पनि उसको जीवनमा के घटना घट्यो, उसलाई किन पीडा भयो, उसलाई त पीडा भएको मात्रै थाहा होला नि, भनेपछि उसलाई त किन पीडा भयो भन्ने नै थाहा छैन कि 6 वर्षको बच्चालाई के थाहा हुन्छ र? उसलाई चाहिँ के महिला के पुरुष त्यो केही त थाहा हुँदैन, के हो यौन भनेको भन्ने कुरो।
हामीले लामो समयदेखि एउटा विषयमा डिबेट गर्दै आछौँ, तर त्यसो हुन सकेका छैन। यो प्रकारका जघन्य अपराधहरू हुँदाखेरिमा तपाईँ त्यो अपराधीलाई कुन तहसम्मको कारवाही गर्ने?
हजुर।
एक खालका अतिवादी मान्छेहरू भन्छन् अब मृत्युदण्डको सजाय हामी कहाँ किन नराख्ने, हिजो थियो हामीले उन्मूलन गऱ्यौँ फेरि ल्याउन पर्छ कि भन्नेहरू छन्। तर विश्वमा यस्ता देशहरू पनि छन् जहाँ मृत्युदण्डको सजाय छ तर अपराध घटाएको छैन, होइन?
हजुर हजुर।
अनि कानुन जहाँ फितलो देखिया छ त्यहाँनिर पनि अपराध फेरि त्यस्तै छ। अब बाटो के हो भन्ने प्रश्न चाहिँ सबभन्दा बढी होला।
हो हो हो। र हामीलाई पनि स्ट्रङली उठाउन मन लागेको त मृत्युदण्डै हो होइन।
अब मृत्युदण्ड चाहिन्छ,
मृत्युदण्ड चाहिन्छ बलात्कारीलाई, अपहरणकारीलाई, चेलीबेटी बेचबिखन गर्नेलाई र हत्यारालाई चाहिँ मृत्युदण्ड चाहिन्छ भनेर हामीले पहिलेदेखि भनेका छौँ चारवटा कुरामा। र अमेरिका भनेको देश विश्वमा सबैभन्दा लोकतन्त्रको बखान गर्ने देशमा नि केही जघन्य अपराधमा चाहिँ मृत्युदण्ड छ होइन, केही स्टेटहरूमा। भनेपछि उसले किन उन्मूलन गरेन त? भनेपछि हामीलाई चाहिँ अब विभिन्न खालका कन्भेन्सनहरूमा नेपालले हस्ताक्षर गरेको छ, मृत्युदण्ड उन्मूलनमा हस्ताक्षर गर्यो होला, तर त्यही सँगसँगै महिला अधिकार स्थापित गर्छु भने पनि हस्ताक्षर गरेको छ, पक्ष राष्ट्र हो, अनि बाल अधिकारलाई सुनिश्चित गर्छु भने पनि छ।
त्यसको पनि पक्ष राष्ट्र हो हामी।
भनेपछि खोइ त बालिकाहरू सुरक्षित भएका हो। त्यसले गर्दाखेरि उसले जति पनि हस्ताक्षर गरेको छ, हस्ताक्षर गरेको सबै कुरा कार्यान्वयन भएका छैनन्। त्यो भएर मृत्युदण्ड चाहिँ कार्यान्वयन हुनुपर्छ, मृत्युदण्ड चाहिँ गर्नै हुँदैन भन्ने होइन, तर अब कसैले यो एउटा डिबेटका कुराहरू हुन्, हामीले बहस एक दुईजनाले सुरु गर्नुपर्छ।
तर हामी कहाँ फेरि शङ्काको लाभ लिने चलन छ, भोलि कसैलाई केही सड्किँदाखेरिमा त्यसैलाई प्रयोग गर्ने हो कि भन्ने अर्को पाटो पनि छ।
त्यसमा चाहिँ अलिकति सुझबुझको, जस्तै हामीले कुनै पनि नीति नियम ल्याउँदाखेरि हचक भएर ल्याउँछौँ दाइ, त्यसले गर्दा हामी फेल भएका छौँ। त्यही भएर मृत्युदण्ड कुन कुन हदमा के के कन्डिसनमा दिने भनेर राख्यो भने त्यो फेल नहुन सक्छ नि। जस्तै अहिले यो 6 वर्षको बच्ची मर्यो, त्यसको बाउले अथवा आमाले गएर भोलि त्यो जेलमा गएर त्यसलाई मार्दियो भने त्यसको जिम्मा कसले लिने? यहाँ यति धेरै त्यो बाहिरका मान्छे पनि विद्यार्थीहरूलाई मैले हिजो भेटेको थिएँ, कहाँ छ जेलमा, म गएर मारिदिन्छु, म ढुक्क जेल बस्छु, जेल हत्ता बसेँ आजीवन कारावास हो, 20 वर्ष त रहेछ नि आजीवन कारावास भनेको, फितलोपन, आजीवन कारावास भने त 24 वर्ष रहेछ,
हाम्रो कानुनको फितलोपन देखियो त्यहाँनिर। अझ यो तपाईँ चाहिँ नि एसिड अट्याकहरूको त हामीसँग खास खालको कानुनै छैन।
कानुनै छैन। अनि एउटा 500 देखि 8000 छ अरे, 500 देखि 8000 को जरिवाना छ भनेको छ भनेपछि अझ बलात्कारको त प्रुफ हुन्छ, एसिड अट्याकको त प्रुफ पनि नहुँदो रहेछ, एसिड छ्याप्पा छ्यापै हिँडिहाल्यो, त्यसको केही नहुँदो रहेछ नि त, मास्क लगाएको मान्छे होइन।
मास्क लगाएको मान्छेले आयो छ्याप्यो हिँड्यो।
भनेपछि हाम्रो एउटा यो कानुनको फितलो त हुँदै हो र कानुनी फितलोमा पनि कुनै पनि मान्छे जब विष खाएका मान्छे, झुन्डेर मर्छु भनेका मान्छे जब अन्तिम चरणमा छटपटिन्छन् नि, उसलाई बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ अरे। मैले धेरै त्यस्ता आत्महत्या गर्न लागेका बहिनीहरूसँग कुरा गरेको छु। भनेपछि मर्नबाट हरेक मान्छे डराउँदो रहेछ र सबै मान्छेलाई झुन्डाउने भनेको होइन, तर अपराधीलाई त झुन्डाउनु पर्यो।
तर त्यहाँनिर एउटा कुरा फेरि त्यसले समाजमा अर्को हुन त तपाईँ र मैले गरेको कुरा कति हाइपोथेटिकल होला होइन, तर घरभित्रै या आफन्तबाट हुने बलात्कारका घटनामा त्यति बेला यदि हामीले मृत्युदण्डको या कडा सजाय राख्दाखेरिमा एउटी आमाले आफ्नै बाबुले छोरीलाई बलात्कार गरिरहेको घटना थाहा पाउँदा पनि अब भोलि मेरो पतिलाई मृत्युदण्ड हुन्छ भन्ने नाममा कतै त्यसलाई लुकाएर राख्ने हो कि समाजमा, अर्थात् त्यसबाट आउने परिणतिप्रति डराएर त्यो खालको घटना फेरि गुपचुप हुने हो कि?
हो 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 हजुर। हो हो यो पहिलो पुस्ता चाहिँ यस्तै छ होइन, तर अबको पुस्ता, अबको जेनेरेसनले त्यो लुकाउँदैन भन्ने लाग्छ। जस्तै भोलि म आमा हुन्छु र मेरो छोराले त्यसो गर्यो भने म त लुकाउँदिनँ नि। त्यही भएर प्रत्येक आमा बाउले बलात्कारी छोराको आमा बाउ भएर बाँच्ने कि यो अब हामीभन्दा अग्रज हाम्रा आमा बाउ, हाम्रा काका काकीलाई उहाँहरूको चाहिँ अब एउटा अज्ञानले पनि त्यस्तो छ, तर अहिलेको जेनेरेसन त एउटा शिक्षित हुँदै गएको छ। शिक्षित मान्छेले त्यो नभन्ला।
मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, त्यहाँ चाहिँ कम्तीमा पनि एउटी महिलाले लामो समयसम्म आफ्नो पतिबाट, पुरुषबाट हुने हिंसा छोरीका नाममा, उनको एउटा छोरी छ, उनी लामो समयसम्म सहिरहिन्, तर अन्तत केही तपाईँहरू जस्तै अधिकारकर्मीहरूले उनलाई सम्झाइ बुझाइ गरेपछि उनी एक दिन यो ठाउँमा आइपुगिन्।
ओ
अब म यो खालको दुराचारी पति हुनुभन्दा पति नभएकै बेस, म स्वतन्त्र जीवन बाँच्न सक्छु र मेरो सुरक्षा मैले गर्ने हो भन्ने ठाउँमा पुगेको मैले त्यहाँ हेरेको थिएँ।
हो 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 हो
अब त्यो खालको आँट नेपाली महिलामा, नारीहरूमा आउनु पर्यो।
आउनु जरुरी छ, आउनुपर्छ, आउनु जरुरी पनि छ। र यसमा चाहिँ नेपाली महिलाहरूले नै हो सबैभन्दा ठुलो, एउटा छोरीको अधिकांश समय आमासँग बित्छ र भोलि ऊ बुहारी भइसकेपछि पनि उसको अधिकांश समय सासूसँग बित्छ। भनेपछि त्यो सासूका रूपमा भएका आमा, आमाको रूपमा भएका आमाले के बुझ्नु जरुरी छ भने आफ्ना छोरीलाई, आफ्ना बुहारीलाई सुरक्षित राख्नको लागि उसको अहम भूमिका चाहिँ पक्कै हुन्छ।
कतिपय बेलामा प्रश्न पनि उठ्ने गरेको छ नि होइन, सबभन्दा बढी नारी अधिकारको हनन नारीबाटै हुन्छ, सबैभन्दा बढी नारी हिंसा नारीहरूबाटै हुन्छ भन्ने पनि आरोप छ, त्यसबाट त मुक्ति पाउनु पर्ला।
हो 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 त्यो तितो सत्य हो दाइ, त्यो तितो सत्य हो। जब एउटा नारीले अर्को नारीलाई नारीकै रूपमा व्यवहार गर्दैन तबसम्म नारी उत्पीडनमा परिरहन्छन्।
सबभन्दा बढी बेचबिखनको घटना र हिंसाका घटनामा त नारीकै भूमिका बढी देखिन्छ।
हो नारीलाई चाहिँ हुन त यो पुरुष प्रधान समाजले नारीलाई गोटीको रूपमा चालेको हुन्छ, तर उनीहरू फ्रन्ट लाइनमा चाहिँ उनीहरू देखिन्छन् कि जसरी अब अहिले यो आइएनजिओहरूले जति चाहिँ नेपालमा चलखेल गरेको छ, त ठुलो ठुलो तहमा बस्ने राम्रोसँग धेरै तलब खाने चाहिँ विदेशी हुन्छन्, ती विदेशी कहीँ गएर फेस गर्दैनन् अनि तल्लो लेभलको स्टाफलाई फेस गराइदिन्छन् र हाम्रो चाहिँ एउटा कस्तो नराम्रो इम्प्याक्ट परेको छ नि समाजमा चाहिँ, किनभने उसले त डिफेन्स लिनु पर्यो, जागिरलाई नि बचाउनु पर्यो, आफ्नो हाकिमलाई नि बचाउनु पर्यो, अनि उसले आफूलाई सबैतिर बचाउँदै गर्दा ऊ आफू चाहिँ असुरक्षित भएको हुन्छ। त्यस्तै छ महिलाको भूमिका नेपालमा पनि।
आजको दिनमा महिलाले आफूले आफैलाई सुरक्षित राख्नका लागि चाहिँ अब के गर्ने?
अब सबैभन्दा ठुलो कुरा प्रतिकार गर्ने, जुन चाहिँ हिंसा छ, जस्तै अब
तर शारीरिक रूपमा हाम्रो बनावटका हिसाबले पनि एउटा काम जो तय गरिएको छ त्यसका हिसाबले पनि महिला पुरुषभन्दा केही हदमा कमजोरै हुनुहुन्छ।
हो हो हो
त्यति बेला उहाँहरूले गर्न सक्ने डिफेन्सको बाटा के के हुन्?
उसले मानसिक रूपमा चाहिँ अलिकति म अब प्रतिकार गर्छु, मैले बोल्छु भन्ने चाहिँ मानसिक रूपमा पनि तयार हुन पर्यो र शारीरिक रूपमा पनि उसले चाहिँ प्रतिकार गरेर एटलिस्ट उसले चाहिँ कुनै पनि हिंसा लुकाउनु भएन क्या। यहाँ हिंसा समयमै आएन भने पनि धेरै कुराहरू चाहिँ कानुनी कारबाहीमा चाहिँ फितलो हुँदो रहेछ। त्यसले गर्दा समयमै उसले बोल्न सक्यो भने, अब हुन त महिलाले, हरेक मान्छेले चाहे महिला होस् पुरुष होस्, हाम्रो देशमा आफ्नो लागि आफै गर्नुपर्छ। जन्मदेखि नै हामीले चाहिँ एक खालको सङ्घर्ष गर्दै आएका छौँ। हाम्रो देश त्यस्तो सुविधा सम्पन्न भएको छैन, अझै पनि प्रगति उन्मुख देश हो होइन।
बच्चा जन्मदा जब रुन्छ त्यसपछि उसले सङ्घर्ष सुरु गर्छ, जब आर्यघाटको साझा ब्रह्मनालमा सुत्छ तब सङ्घर्ष अन्त हुन्छ।
हो सुरु हुन्छ, सुरु हुन्छ, अन्त हुन्छ, अन्त हुन्छ। हो हो त्यसको लागि अब यो नीतिगत कुरामा यो हुन्छ, हुनुपर्छ, त्यो हुनुपर्छ। अब मान्छेले चाहिँ संविधान बन्यो भने सबै कायापलट हुन्छ भन्ने जस्तो गर्छन्। संविधान बन्यो भने केही हुनेवाला छैन यो देशमा। जादुको छडी कोही पनि छैन, छुने बित्तिकै कायापलट हुन्छ।
छैन?
खास हाम्रो सुरु त्यही त हुने भए त हाम्रो घरबाटै सुरु गर्नु पर्यो कि दाइ होइन।
जादुको छडी भए त त्यही संविधान बन्थ्यो नि पहिला।
घरबाटै, जुन घरमा एउटा बच्चा 15 वर्षसम्म त आफ्नै बाबुआमाको काखमा बस्छ, बाबुआमा जस्तो भए बच्चा त्यस्तै हुने रहेछ। बाबुआमाले संस्कार जे सिकाए बच्चाले त्यही सिक्छ। 16-17 वर्षपछि मात्रै त्यो मान्छे समाजमा आइपुग्छ नि त। ऊ त स्कुले जीवनमा त घरमै हुन्छ। भनेपछि बुवा आमाको भूमिका ठुलो हुन्छ। त्यो बच्चालाई बलात्कारी बनाउने हो कि सदाचारी बनाउने हो, भ्रष्टाचारी बनाउने हो कि अपहरणकारी बनाउने हो भन्नेमा चाहिँ
घरले त्यो सिकाउनु पर्यो पहिला, विद्यालयले अर्को असल शिक्षा दिन पर्यो, तर सबै विद्यालयलाई दोष नलाऊ, तथापि विद्यालयको गुरुहरूबाट गुरुआमाहरूबाट हुने खालका हिंसा पनि छ।
असल शिक्षा दिनु पर्यो। अब गुरुआमा गुरुबाहरूबाट हुने हिंसा एक ठाउँमा छ भने हाम्रो पाठ्यक्रम पनि त्यस्तै खालको छ, जुन यो पाठ्यक्रमले चाहिँ खासै त्यो मान्छेको संस्कार परिवर्तन हुने गरी केही हुँदैन। र हामीलाई अहिले त एकदम नैतिक शिक्षाको एउटा ठुलो खाडल छ यहाँ। हामीले पढ्दा नैतिक शिक्षा भन्ने थियो, नैतिक पढेको थिएँ हो।
तपाईँलेसम्म पढ्न पाउनुभयो होला, हामीले चाहिँ पुरै पढ्यौँ,
नैतिक शिक्षा हुने बित्तिकै चाहिँ त्यो संस्कार भनेको चाहिँ शिक्षाले नै आउँदो रहेछ र व्यवहारले पनि आउँछ। शिक्षा भनेको स्कुलमा पढ्ने पाठ्यक्रम नैतिक शिक्षावान थियो भने त्यो बच्चाको दिमागमा त्यही भरिन्थ्यो।
तर किताबै पढेर केही हुँदो रहेछ। हामीले पञ्चायत पढेको, पञ्चायत त गयो नि, हामी पनि पञ्चायत विरुद्धको आन्दोलनमा नारा लगाएको।
होइन, पञ्चायतमा नि अब सकारात्मक कुरा लिनुभयो होला, नकारात्मक कुरा फालिदिनु भयो होला, होइन?
अब अन्तमा मेनुकाजी, एउटा चिज तपाईँ भन्दै हुनुहुन्थ्यो, मलाई के भयो, म माथि भएको हिंसा बोल्नपर्छ भन्दा केही यस्ता घटना छन्, म नाम नलिउँ, तर उसले म माथि यो प्रकारको हिंसा र यसले गर्यो भन्दाखेरिमा यसको त मानसिक स्थिति नै गुमेछ, अर्थात् अझ हाम्रो प्रपर भाषा यसलाई गलत नबुझौँ, यो त बौलाइ छ भनिदिने क्या, त्यसबाट बाहिर कसरी निकाल्ने?
ओहो हो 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 हो। त्यसरी चाहिँ सबैभन्दा ठुलो निकालिने परिवार हुन्छ, होइन? परिवारले चाहेन भने घटना बाहिर आउँदैन दाइ। जस्तै त्यो यहाँले भन्नुभएको पूजा कार्कीको केसमा पनि उसको आमाले नै उसलाई पागल भनेको थियो कि, आमाले पागल भनेपछि दुनियाँले त भन्ने भयो, भनेपछि आमाले जति बुझेको त बच्चालाई हुँदैन भन्ने लाग्छ, किन 9 महिना कोखमा राखेर जन्मिदिन त आमा हुन्छ, उसकी आमाले पागल भनेको छ भने त्यो छोरी पागलै हो भन्ने हुन्छ। फेरि हाम्रो अहिलेसम्म संस्कार के बसेको छैन भने उनीहरूको घरको कुरा हो भनिन्छ, मान्छे मरिरहेको छ, मान्छे कुटिरहेको छ, व्यक्तिगत कुरा हो भनिन्छ कि।
यो व्यक्तिगत कुरा हो
जबसम्म हामीले व्यक्ति भनेर एउटा हिंसा हो र यो समाजलाई इम्प्याक्ट पर्छ, यो चाहिँ राष्ट्रियसम्म जोडिन्छ, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत हुन्छ भनेर हामी सोच्दैनौँ, तबसम्म यो कुरा चाहिँ लुकिरहन्छन्, घरमा छुपिरहन्छन्। जब त्यो परिवारका सदस्यले जस्तो माहौल बनाइदिए त्यस्तै हुन्छ।
होइन? तपाईँ एउटा पतिले आफ्नो पत्नीमाथि कुटपिट गरिरहेको हुन्छ, छिमेक जान चाहँदैन, ऊ पनि त्यही तपाईँले भने जस्तै भन्छ, यो उनीहरूको लघु स्वास्नीको कुरा हो।
हो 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 हो
अनि तपाईँ गएर के हुँदैछ यहाँ भन्नुभयो भने पनि मेरो श्रीमतीले जेसुकै गरौँ, अथवा ती पत्नीले समेत यो हाम्रो घरको कुरा हो, छोडिदिनुहोस् मेनुकाजी भन्ने हुन्छ।
एकदम एकदम हो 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 भनिदिया हुन्छ। हो, जस्तै हाम्रै रक्षा नेपालभन्दा 2 घर पछाडि एउटा महिला जहिले राति राति रुन्छन्, उनको श्रीमानले यति पिट्छन् त्यो हामीलाई थाहा छ। भोलिपल्ट हामीले के भयो दिदी भनेर सोध्यो भने टोयलेटमा लडेको भन्छन्, यत्रो यत्रो चोटहरू हुन्छ कि। उनी मास्टर डिग्री गरेकी छिन्, अहिले अङ्ग्रेजीमा एमए गर्दैछिन्। भनेपछि शिक्षित, अनि शिक्षित भएर त मान्छेले हिंसाको बारेमा त नहुँदो रहेछ भनेपछि हिंसाको चाहिँ भयावह रूप अहिले झन् काठमाडौँ सहरका बन्द कोठामा ठुल्ठुला पर्खालभित्र भइरहेको छ कि बरु गाउँका महिला त सचेत भए।
कुटाइ खाँदा तिनको सर्टिफिकेट कतातिर हुन्छ होला? महलमा
त्यसकारण बोल्नुपर्छ, बोल्यो भने मात्रै एक दिन उसले बोल्दा उसले बोल्दा न्याय पाइन्छ, बोलेन भने आफूमा निहित भयो भने जस्तै
मेरो सुरक्षाको कवच न मेरा बाबु हुन् न मेरो आमा, मेरो सुरक्षाको कवच म हो र म बाँच्नका लागि डार्विनले भने जस्तै होइन, यो त स्ट्रगल फर एक्जिस्टेन्स, बाँच्नका लागि सङ्घर्ष हो, अस्तित्वका लागि, त्यो गरौँ।
न आमा हो, आफै हो। हो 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 गरौँ गरौँ। कसैले पनि मेरो बाउ फलान ठाउँमा छ अथवा आमा यस्तो शक्तिशाली छ, म धनीकी छोरी गरिबी छोरी भन्दा पनि तपाईँमा जे विवेक छ त्यो आफ्नो सुरक्षा आफै गर्न जान्नु भएन, आफ्नो जिन्दगीलाई आफैले लगाम लाउनु जान्नु भएन भने पक्कै त्यहाँ अर्काले लगाम लाउँछ। अर्काले लगाम लाउनु भनेको त दुःख पीडा हुन्छ नै,
कुनै न कुनै रूपमा त्यो अर्को हिंसा हो।
हुन्छ। हो एकदम।
हस्, धन्यवाद।
हस्, thank you दाई। बिहान बिहानै यो सुखद कुरा भयो एभिन्युज टेलिभिजन परिवारलाई नै।
मेनुका थापा रक्षा नेपालकी अध्यक्ष हुनुहुन्छ, उहाँसँगको यो संवाद कम्तीमा पनि समाजलाई सौम्य, सभ्य र विकसित बनाउने हो भने हामीले हाम्रो दिमागबाट यी काम सुरु गरौँ, मबाट सुरु गरौँ, हामीमा जाउँ र एउटा राष्ट्रलाई साँच्चै नै सुरक्षित राष्ट्र, महिला र पुरुषको समान अधिकारको राष्ट्र, महिला हिंसा शून्य राष्ट्र बनाउने अभियान आज र अहिलेबाट हामी सबैले किन सुरु नगर्ने? यही सन्दर्भसँगै व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।